वैदेशिक रोजगारीको सिलसिलामा नेपाली युवाको मृत्युदर दिन प्रतिदिन भयावह बन्दै गएको छ। चालु आर्थिक वर्षको 2 महिनामा 238 नेपाली कामदारले विदेशी भूमिमा ज्यान गुमाएका छन्। वैदेशिक रोजगार बोर्डका अनुसार हाल औसतमा दैनिक 4 जना नेपालीको शव काठमाडौँ आइपुग्ने गरेको छ। यो तथ्याङ्क श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका कामदारको मात्रै हो। अवैध रूपमा विदेशिएका वा श्रम स्वीकृति नवीकरण नगरेका कामदारको मृत्यु समेटिएको छैन। गत आर्थिक वर्ष 2081-82मा मात्रै 1517 नेपालीले वैदेशिक रोजगारीका क्रममा ज्यान गुमाएका थिए। यसअघि 2080-81मा 1338 र 79-80मा 1208 जनाको मृत्यु भएको बोर्डले जनाएको छ। वैदेशिक रोजगारीका क्रममा दुर्घटना, विभिन्न स्वास्थ्य स्थितिका कारण र सोचे जस्तो कमाई र काम नहुँदा मानसिक तनाव, डिप्रेसन हुँदै आत्महत्यासम्म पुग्ने अवस्था पनि देखिएको छ। मृत्युका प्रमुख कारणमा सडक तथा कार्यस्थल दुर्घटना, हृदयघात, मुटु तथा मृगौला सम्बन्धी रोग, क्यान्सर र आत्महत्या हुने गरेका छन्। खाडी मुलुक तथा मलेसियामा विशेष गरी सुतेकै अवस्थामा प्राकृतिक कारण वा हृदयघात र मृगौलाको समस्या धेरै देखिएको बोर्डले जनाएको छ। सरकारी अनुमति बिना बिचौलिया मार्फत तेस्रो मुलुक हुँदै जोखिमपूर्ण यात्रामा पुग्ने प्रवृत्तिले समस्या झनै जटिल बनाएको बोर्डको भनाइ छ। श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका कामदारको मृत्यु भएमा वैदेशिक रोजगार बोर्डले हकवालालाई 10 लाख रुपैयाँ सहायता उपलब्ध गराउँदै आएको छ। यसअघि 7 लाख रुपैयाँ थियो, तर हाल सहायता पाउन श्रमिकले श्रम स्वीकृति लिएको हुनुपर्ने र मृत्यु भएको एक वर्षभित्र निवेदन दिइसकेको हुनुपर्नेछ।